50 शैय्याको रोल्पा अस्पतालमा दरबन्दी अनुसार 11 जना विशेषज्ञ चिकित्सक हुनुपर्ने हो, तर हाल एकजना पनि विशेषज्ञ चिकित्सक नआएपछि अस्पतालले सेवा नै बन्द गरेको हो। अस्पतालमा दैनिक 100देखि 300 बिरामी उपचारका लागि आउने गर्छन्, तर चिकित्सक अभावका कारण अस्पतालमा शल्यक्रिया र जटिल प्रकृतिका प्रसुति सेवा 2.5 सातादेखि बन्द भएपछि बिरामीहरू समस्यामा परेका छन्। शल्यक्रिया सेवा बन्द हुँदा बिरामीहरू उपचारका लागि दाङ, बुटौल, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने बाध्यता सिर्जना भएको छ।
बुढालाई लिएर आएको, बुढाको टाउको दुख्ने, ज्वरो आउने समस्या थियो, त्यही भएर लिएर आएको। अनि अब नजिकमा अब हस्पिटल राम्रो भइदिएपछि अब आने जाने खर्च अन्त टाढाको भन्दा धेरै सुविधा हुन्थ्यो भन्ने लाग्छ।
यहाँ छैनन् ठुलो डाक्टरहरू होइन, अब तल जानुपर्छ। तल जाँदाखेरि हामीलाई धेरै अब टाढाबाट जान भाडा धेरै लाग्ने, पैसा खर्च लाग्ने भयो, अनि हामीसँग आर्थिक हुँदैन।
2061 सालमा स्थापना भएको रोल्पा अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट सहित 11 जना विशेषज्ञ चिकित्सक हुनुपर्ने हो, तर गत माघदेखि अस्पताल निमित्तका रूपमा मेडिकल अधिकृतले सेवा सञ्चालन गर्दै आएका छन्। सरकारी दरबन्दीमा चिकित्सक नआएपछि निक साइमन इन्स्टिच्युटको सहयोगमा माघ यता विशेषज्ञ सेवा अस्पतालले प्रदान गर्दै आएको थियो, तर उक्त संस्थाले 5 वर्षे सेवा अवधि पुरा गरेर चिकित्सक फिर्ता गरेसँगै विशेषज्ञ चिकित्सकको अभावका कारण शल्यक्रिया सेवा बन्द भएको अस्पतालको भनाइ छ।
मेन समस्या भनेको अब यो साउनको महिनामा गर्भवती आमाहरू आउने, त्यो हाम्रो लागि मेन समस्या भनेकै अब यो जस्तै शल्यक्रिया भनौँ न, हैन, नर्मल डेलिभरी अब हाम्रो लागि समस्या भएन, हामीले त म्यानेज गरिहाल्छौँ। तर कहिलेकाहीँ नर्मल डेलिभरी भएर अब जाने केसलाई कहिलेकाहीँ त्यो नहुन सकेको केस पनि सिएसमा जान सम्भावना एकदम भएको कारणले अब त्यो सेवा हामीले दिन सकेनौँ।
अस्पतालमा हाल 6 जना मेडिकल अधिकृतले सेवा दिँदै आएका छन्। अस्पतालमा जनशक्ति अपुग भएको बारेमा सरकारवाला जानकार भए पनि कसैले चासो दिएका छैनन्। त्यति मात्रै होइन, अस्पतालले शव राख्ने फ्रिज बिग्रिएपछि मर्मत समेत गर्न सकेको छैन।
निक साइमनले यहाँको चाहिँ हाम्रो प्राविधिक त्यसै गरेर जनशक्ति व्यवस्थापनको लागि सहयोग गरेको थियो र एमडिजिपीको नेतृत्वमा 5 जना मेडिकल टिम थियो। उसले चाहिँ विशेषज्ञ सेवा दिइराखेको थियो। पछिल्लो अवस्थामा 5 वर्ष अवधि पुगिसकेपछि निक साइमन यहाँबाट निक्लिसकेपछि अहिले तत्कालको लागि हाम्रो जो हजुरले भनेको खास गरी चाहिँ यो विशेषज्ञ सेवा चाहिँ हुन सकिराखेको छैन।
हस्पिटल चाहिँ यो नगरपालिकाको मातहत छैन, यो प्रदेश सरकारको चाहिँ मातहत हो छ यो। र यसबारेमा के छ भनेपछि अब प्रदेश सरकारका चाहिँ अब स्वास्थ्य मन्त्री अस्ति भर्खर चाहिँ अब हाम्रो जिल्लामा पनि आउनुभयो र यो अब निक साइमनको चाहिँ टोली चाहिँ जानुभन्दा अगाडि चाहिँ त्यहाँ आउँदाखेरि त्यहाँ अब हामीले पनि ल हजुर अब यिनको सत्तामा चाहिँ तुरुन्त चाहिँ विशेषज्ञ डक्टरहरू चाहिँ पठाइदिनु पर्यो, त्यो पनि भन्यौँ। उहाँ मन्त्रीज्यू चाहिँ के छ भनेपछि जिल्ला हस्पिटलमा गएर उहाँले चाहिँ अब पठाइदिने आश्वासन पनि अब गर्नुभयो। अब त्यो हुँदाखेरि अब यो जुन समस्या हो, यो समस्या के छ भनेपछि अब प्रदेशबाटै चाहिँ समाधान हुने हो दीर्घकालीन रूपमा।
त्यसो त रोल्पा अस्पतालमा दरबन्दी रहेका विशेषज्ञ चिकित्सक आउनै मान्दैनन् र आएका पनि निश्चित समय अवधिभन्दा छिटै नै सुगम ठाउँमा सरुवा गरेर जाने गरेका छन्, जसका कारणले अस्पतालमा जनशक्तिको अभाव सधैँ हुँदै आएको छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, रेउगा, रोल्पा।